अब म 5:55 को समाधि गाउन गइरहेको छु। जय शम्भु शिवजी, धरतीमा आएको छ धेरै पछि, ध्यान दिएर कुरा सोच्दै गहिरो कुरा सोची हेरौँ हामी एकछिन बसी, आँखा चिम्म गरी प्रश्न दिमागभरि आनन्दले आफै भित्रको फिल, जति अप्ठ्यारो यो लाइफमा भए पनि हुनुपर्छ निकै संवेदनशील, पर्दैछु चिल आहारा ताकेर बसेका छन् यहाँ गिद्ध र चिल, खुट्टा तान्नेहरू कति हुन् कति यहाँ दुखी रहन्छ सबको चित्त र दिल, पैसा त कमलास धेरैले बोलला जिन्दगी भलाई नै तिर्ने हो बिल, सबसँग हाँसिँदै हाँस्ने नै बाँचिँदै म भन्छु शत्रुसँग नि मिल, लाइफ is real यही नै हो यथार्थ, भन तिमीलाई चाहिँ के थाहा छ, मनमा दुख्या त चोट मुटुमा खोट प्रश्नले सता छ, मरेर आउने हो यहीँ उपायहरू म देख्दिनँ केही, चलिरहन्छ दिन घुमिरहन्छ घडी, त्योभन्दा बढी त मलाई निकै थाहा त, म मान्छे हिप्पी छु जहिले पनि हुन्छ मेरो बिपी मुड, डाँडाकाँडाबाट मैले तोप्ल्याएको छु, हाल्ला ड्यामेज सुटकी बुट मुख सुक्खा आँखा लट्ट चिसो पानी खान चाहन्छु गुटकी। हो म मान्छे सडकमा जन्मे अनि सडकमा हुर्केको छैन, मनमा शान्ति मेरो छन् दुःख व्यथा मनभरि लुकेको, भोलि मेरो यस्तै हो, राम्रो बोल्न आउँदैन लेख्न मन छ मनका कुरा तर कलम समाउन आउँदैन, थाहा छैन आमाको हो बाबुको हो, कुकुर मेरो साथी हो, घर मेरो सडकै हो, ढुङ्गा मेरो सिरानी, जिन्दगी थरापमा छ, आफूलाई एकदम पीडा भएको छ, टाउकोमा थोत्रो क्याप लाग्छ, दिनमा एउटा पाइलो पनि बल्ल बल्ल पाछ।
भाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
कति वर्ष हुनुभयो?
म 14 वर्ष, हजुर,
14 वर्ष हुनुभयो है। र्याप गाउन थाल्नु भएको कति भयो?
त्यही 2-3 वर्ष भयो।
2-3 वर्ष।
हजुर
यो प्रेरणा कहाँबाट मिल्यो र्याप नै गाउँछु भन्ने र यो जस्ताको तस्तै टपक्कै टिपेर गाउन सक्नु हुँदो रहेछ होइन, कसरी सिक्नु भयो?
हजुर, यो चाहिँ अब अरू ऱ्यापरहरूले गाउँदा सुन्दा आफूलाई नि गाउन मन लाग्छ, अनि कसरी गर्दा रहेछ अनि ऊ भनेर।
हजुर हजुर, भनेपछि र्याप गीतहरू चाहिँ तपाईँ नछुट्याइकन हेर्नुहुन्छ।
नमस्कार, म आदेश चापागाई। म चाहिँ 14 वर्षको भएँ। मेरो चाहिँ बजारमा एउटा र्याप आइसकेको छ। म चाहिँ पहिला आफ्नो र्याप सुनाउन जान्छु, कस्तो लाग्छ सल्लाह सुझाव दिनुहुन अनुरोध गर्दछु। हो म मान्छे सडकमा जन्मे अनि सडकमा हुर्केको छैन, मनमा शान्ति मेरो छन् दुःख व्यथा मनभरि लुकेको, भोलि मेरो यस्तै हो, राम्रो बोल्न आउँदैन लेख्न मन छ मनका कुरा तर कलम समाउन आउँदैन, थाहा छैन आमाको हो बाबुको हो, कुकुर मेरो साथी हो, घर मेरो सडकै हो, ढुङ्गा मेरो सिरानी, जिन्दगी थरापमा छ, आफूलाई एकदम पीडा भएको छ, टाउकोमा थोत्रो क्याप लाग्छ, दिनमा एउटा पाइलो पनि बल्ल बल्ल पाछ, यति पनि बिहाल हुन कहिले मन लाग्दैन, नेपालीको छोरो हुँ म डरले कहिले भाग्दैन, फटा भएको कारण आज कसैले मलाई साथ दिएन, दिमागमा विभिन्न प्रश्नहरूको उत्तर बल्दैछ तर उज्यालो बनाउन कहिले सिकेन, त्यही पनि यो नेपालीको छोरो विदेशीसँग कहिले बिकेन, नेपालीको छोरो हुँ म नेपालमै रमाउँछु, आफ्नै देशमा काम गरी पसिना बगाउँछु, बरु फाटेको लुगा लगाउँछु तर मेरो देशमा मेरो रगत र पसिना बगाउँछु, तर यहाँ सबैजना स्वार्थी मात्र भेटिन्छ, पैसाको लागि सबै साइनो नै मेटिन्छ, त्यसैले हाम्रो देश एकदम बेकार छ, सोर्स हुनेलाई सबैतिरबाट जित नहुनेलाई सबैतिरबाट हार्छ, जहाँ गयो घुस लिन्छ, कुन दिन नेपाली कुखुराले पनि घुस लिएर अन्डा दिन्छ। कस्तो छ नेपाल, यो प्रश्न मेरो नेपाली दिदी दाई दाजुभाइ सबैलाई गरेको हो, यी सब पीडाहरू मलाई मात्र होइन सबै नेपालीलाई परेको हो, त्यसैले केही गर्नुपर्छ, त्यसको लागि फलामे लड्नुपर्छ, हामी नेपाली आइलाग्नेलाई जाइलाग्ने हुनुपर्छ, त्यसको लागि केही गरेर मर्नुपर्छ, त्यसको लागि केही गरेर मर्नुपर्छ, त्यसको लागि केही गरेर मर्नुपर्छ। अनि म मेरो बजारमा आउन गएको अर्को र्याप सुनाउन गइरहेको छु। के ताल हो, के ताल हो, मलाई के को बाल हो, सबैको सिधै बोली अनि आयो मेरो पालो, तर मलाई त बाल हो बाल हो। स्वार्थी समाजमा जबरजस्ती रमाई, आफ्नो मुटु दह्रो बनाई, भित्र रूपमा पीडा छ मनमा तर बाहिर रूपमा जबरजस्ती हँसाई, देखावटी रूपमा बिचरा बनी आँखा रसाई, बाल हुँदैन यहाँ आफू बाहेक कसैको, बचाउन त सक्दैनन् मात्र देख्छ दसैँको। अनि म अब बजारमा आएर चर्चित ऱ्यापर भिटेनको हामी यस्तै त हो नि ब्रो गीत सुनाउन गइरहेको छु। हामी यस्तै त हो नि ब्रो, what जहिले यस्तै त हो नि ब्रो, ठिकठाक आफ्नो ठाउँमा बस्छु राम्रो गाउन सक्छु, खासमा यस्तै त हो नि ब्रो। के सोचेको होला हामीलाई, के सोचेको होला, अघि बढिसक्यो हेर भोटेको छोरा, भोटेको छोरा, हाँस्छु हँसाउँछु म नाच्छु नचाउँछु, चिल्लाक्स पारामा मासु चबाउँछु, झाडु लगाउँछु म डाडु ठटाउँछु, पारी हान्न आइज बरु दारू मगाउँछु, गाजा सकाउँछु म गाना घन्काउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू, आइज मेरो घरमा फारी हान्न आइज बरु सिमसिमे पानीको पाटु बनाउँछु, छ्यापु देखिन्छु म नयाँ ऱ्याप सुनाइदिन्छु ल, तँलाई पनि नचाइदिन्छु म, सिमसिमे पानी त बब्बाल दामी, सही हो सही हो, हेर्दै बस हाम्रो पारा यस्तै हो हामी, पेट हामी यस्तै त हो नि ब्रो।
जहिले यस्तै त हो नि ब्रो, थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, थरी थरी खैरे बेच्छु, अन्त राख्छु हप्सी, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति, गाउँ मेरो रौत चन्द्रनिगा, हजुरबाको प्रोपर्टी 15 बिघा, थाइल्यान्डको माल हान्छु, बनारसको पान खान्छु, भात खान्छु, बेलायतको अग्नाउँछु काठमाडौँ, मेरो लागि दुबईमा महँगो फ्लाइट बुकिङ भए, तर जान पाइएन म त्यहाँ पुगिनँ, राजेश हमाल आइरहेको थियो अस्ति मेरो सुटिङमा, अफर आयो मलाई खेल्नु पर्यो अरे ब्लू फिल्ममा। अब म 5:55 को समाधि गाउन गइरहेको छु। जय शम्भु शिवजी, धरतीमा आएको छ धेरै पछि, ध्यान दिएर कुरा सोच्दै गहिरो कुरा सोची हेरौँ हामी एकछिन बसी, आँखा चिम्म गरी प्रश्न दिमागभरि आनन्दले आफै भित्रको फिल, जति अप्ठ्यारो यो लाइफमा भए पनि हुनुपर्छ निकै संवेदनशील, पर्दैछु चिल आहारा ताकेर बसेका छन् यहाँ गिद्ध र चिल, खुट्टा तान्नेहरू कति हुन् कति यहाँ दुखी रहन्छ सबको चित्त र दिल, पैसा त कमलास धेरैले बोलला जिन्दगी भलाई नै तिर्ने हो बिल, सबसँग हाँसिँदै हाँस्ने नै बाँचिँदै म भन्छु शत्रुसँग नि मिल, लाइफ is real यही नै हो यथार्थ, भन तिमीलाई चाहिँ के थाहा छ, मनमा दुख्या त चोट मुटुमा खोट प्रश्नले सता छ, मरेर आउने हो यहीँ उपायहरू म देख्दिनँ केही, चलिरहन्छ दिन घुमिरहन्छ घडी, त्योभन्दा बढी त मलाई निकै थाहा त, म मान्छे हिप्पी छु, जहिले पनि हुन्छ मेरो बिपी मुड, डाँडाकाँडाबाट मैले तोप्ल्याएको छु, हाल्ला ड्यामेज सुटकी बुट मुख सुक्खा आँखा लट्ट, चिसो पानी खान चाहन्छु गुटकी गुट, खल्ती बुक्का स्टोन, म त सत्य बोलिरहेको छु बोल्दिनँ झुट, हाई हुँदै गाई छुँदै त्रिनेत्र निकालिदिउँ अर्को बालिदिउँ गोट्यो कालिदिउँ, भेडा जातलाई केलाई फालिदिउँ, भेडा जातलाई यसै हातलाई भातिदिउँ दाँतलाई मुखलाई टालिदिउँ, सबजना चुप न्यु खोजी केही पनि हुँदैन, धरतीमा बसेर आकाश हुँदैन, धरतीमा बसेर आकाश हिँदैन, जिन्दगी बुझ्न नि थालेको छु, लाइफ बनाए पजल मिलाउन सक्छस्, धेरै नबोली मुख टालेको छु, भित्रको आत्मालाई जगाउन सक्छस्, जादु मन्त्र पनि जानेको छु, जुनसुकै बेला नि बिलाउन सक्छस्, ब्रह्माण्ड निकै नै ठुलो छ हामी हो बुसुना संसारमै क्या पुग्न सक्छस्, कपाल जट्टा दारी मेरो लामो जुङ्गा दारी, दिमागभरि प्रश्न मेरो जहिले सोची मात्र राति, बस्दिनँ आफैलाई अब अधिकारी, म बनाउँछु लक्ष्य म आफै सिकारी, हुँदिनँ अल्छी म पर्दिनँ पछि, म सिकिन्छ नलोचित बारम्बार हारी, लाइफ हेर्दा घिन लाग्छ गर्छु झिक लाग्छ फेरि दिन लाग्छ त्यसैले चुप, मनभरि चिन्ता त सोच्दा नै दिन लाग्छ सङ्घर्ष दिनहुँ गरेको छु, चाँडो हिँड्दा त के नै यहाँ मिल्ला त हेरेर हिँड्दा नि लडेको छु, राम्ररी सोच्दा त कुरा सब बुझ्दा त ग्राभिटीले पो म अड्डेको हुँ, जहिले नि पनि हान्दैन छु नि म दायाँ र बायाँ र माथि र मुनि र धेरै छ बाटो चाँडो चाँडो बिस्तारै हिँडेर चाहिँ कहिले नि पुगिन्न, अरूले भनेको पनि त सुन, हिँड्दैछस् बाटो चाहिँ परेबर कुन। बिहान पनि चुरोट बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोटे चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा, बच्चादेखि बुढो सबले खान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा त्यो नभएको बेला सल्काउँछु ठुटो, लुकी लुकी खान्छु बाउले देख्यो भने ठुटो, भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइने, फुसुसुसु धुवाँ गोलो गोलो धुवाँ, मलाई पनि चुरोट त पास गर्न मुला, ओइ परबाट को आइरहेछ हेर त मुवा, ओइ भाग मुला भाग, यतै आयो तेरो बुवा, हेर्न बाउदेखि डराएर थरर कामिरा, उता हेर तेरो बाउलाई खोइ खोइ कहाँनिर, यसको बाउले चुरोट झिक्यो फायर पनि हान्दिरा, ला मुला यसको बाउले चुरोट पनि चुरोट तान्दिरा, बिहान पनि चुरोट बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोटे चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा, बिहान पनि चुरोट बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट चुरोटे चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा, पुलिस पनि चुरोटे ड्राइभर पनि चुरोटे, पायो भने छोड्दैन बच्चादेखि बुढोले, आधा रातमा उठिएको चुरोट तान्नलाई, रेडी थिएँ म त चुरोट फायर हान्नलाई, तर कसको भेन आयो एक्कासी सरर, डर लाग्न थाल्यो मेरो जिउ काम्यो थरर, रातको बेला परे कसको फेला परे, गजडी खाते त कस्तो केटा, होइन होइन सर म त चुरोट खान आएको, खाइसके अब घरतिर जान लाको, भन्दा भन्दै डन्ठेले हात हाल्यो मेरो खल्तीमा, आधा रातमा चुरोट खान उठ्नु नै गल्ती भा, मर्ने गरी थर्कायो गाला मेरो चर्कायो।
भाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
कति वर्ष हुनुभयो?
म 14 वर्ष।
14 वर्ष हुनुभयो है।
हजुर,
र्याप गाउन थाल्नु भएको कति भयो?
त्यही 2-3 वर्ष भयो।
2-3 वर्ष।
हजुर
यो प्रेरणा कहाँबाट मिल्यो र्याप नै गाउँछु भन्ने र यो जस्ताको तस्तै टपक्कै टिपेर गाउन सक्नु हुँदो रहेछ होइन, कसरी सिक्नुभयो?
हजुर, यो चाहिँ अब अरू ऱ्यापरहरूले गाउँदा सुन्दा आफूलाई नि गाउन मन लाग्छ, अनि कसरी गर्दा रहेछ अनि ऊ भनेर।
हजुर हजुर, भनेपछि र्याप गीतहरू चाहिँ तपाईँ नछुट्याइकन हेर्नुहुन्छ, त्यही हेर्दा हेर्दै गाउनु मन लाग्यो, गाउन थाल्नुभयो र अहिले गाइराख्नु भएको छ।
हजुर हजुर,
अनि तपाईँ आफै पनि र्याप गीत गाउनुहुन्छ, कतिवटा गीतहरू तयारी गर्नुभयो, बजारमा कतिवटा आइसक्यो?
एउटा हाम्रो देश भन्ने चाहिँ रेकर्ड गरेर निकालिसकेँ, अब अर्को के ताल हो भन्ने चाहिँ लेखेको छु, आएको छैन।
हजुर हजुर, त्यो चाहिँ तयारीमा हुनुहुन्छ।
तयारीमा छु।
ए भनेपछि एउटा आइसक्यो, एउटा आउने तयारीमा छ। अनि कति क्लासमा पढ्दै हुनुहुन्छ?
म 8 क्लासमा।
8 क्लासमा पढ्नुहुन्छ, र्याप गीत गाउनुहुन्छ।
हजुर,
तपाईँले र्याप गीत गाउनुहुन्छ भन्ने कुरा स्कुलमा थाहा छ?
थाहा छ।
के भन्नुहुन्छ स्कुलमा सरले, मिस म्याडमले, त्यसपछि साथीभाइले के भन्नुहुन्छ?
अब राम्रो गर भन्नुहुन्छ।
राम्रो गर भन्नुहुन्छ, इन्करेज गर्नुहुन्छ। साथीभाइको जुन इन्करेजमेन्ट छ त्यसले तपाईँलाई अझ बढी उत्साहित बनाउँछ अथवा मेरो कतै पढाइमा असर पार्छ कि भन्ने लाग्छ? कस्तो छ इन्करेजले के गरिरहेछ?
इन्करेजले ऱ्यापलाई नि अगाडि, पढाइलाई नि अगाडि, दुइटालाई सँगै लानुपर्छ भन्नु।
सँगै लानुपर्छ। अनि घर परिवारमा यो सानै उमेरदेखि ऱ्यापर बन्न खोजिस्, ऱ्यापरहरूको ड्रेसअप पनि फरक हुन्छ होइन, फरक किसिमको ड्रेसअप हुन्छ नि त। तपाईँको अहिले पनि ड्रेसअप अलि फरक नै छ होइन, सामान्य बालबालिकाको जस्तो छैन। यो सबै कुरा घर परिवारले स्वीकृति दिनुभयो, सहयोग गर्नुभएको छ?
पहिला पहिला गर्नुहुन्थ्यो, अहिले अलिअलि गर्नु थाल्नु भएको।
कसरी कन्भिन्स गर्नुभयो बाबा मम्मीलाई?
अब भनेर अरूले सफलता प्राप्त गरे, मैले पनि गर्नेछु, भविष्यमा केही गर्छु भनेर।
ए अनि अहिले बाबा मम्मीले पुरै सपोर्ट गर्नुहुन्छ?
मम्मीले गर्नुहुन्छ, बाबाले नै अलिअलि गर्नुहुन्छ।
ए भनेपछि बाबा चाहिँ 100% सपोर्टर भइसक्नु भएको छैन?
बाबा बाहिर हुनुहुन्छ अनि
ए नेपाल बाहिर।
हजुर,
अनि त्यो पहिलो गीत त हेर्नुभयो होला, बाबाले के भन्नुभयो?
बाबाले अगाडि बढ, तर पढाइलाई सबभन्दा पहिले प्राथमिकता देऊ, अनि 10 क्लास पुगेपछि चाहिँ अगाडि देऊ, अगाडि बढ भन्नुभयो।
ए अनि अब यसरी र्याप गीतै रोजेर र्याप गीतै गाउँछु भन्ने तपाईँलाई लागिसके पछाडि र्यापको विषयमा नेपाली समाजमा त्यति धेरै सकारात्मक धारणाहरू छैनन्, किनकि तपाईँले अघि गाएकै गीतहरूमा पुलिसलाई डन्ठे भन्ने शब्दहरू प्रयोग भएको छ होइन, ले ले चुरोटले खाउँ भनेर भन्ने जस्ता यी त समाजमा विकृति फैलाउने कुराहरू भए नि।
हजुर
यो यस्तो नकारात्मक पक्षलाई सकारात्मक पक्षमा ढाल्ने ढङ्गबाट तपाईँहरूले गीत गाउनुहुन्छ होइन, तर समाजले चाहिँ ऱ्यापर भन्ने बित्तिकै अलिक नेगेटिभ कन्सेप्टले हेर्छन्।
हजुर,
यो कुरा तपाईँलाई जानकारी छ कि छैन?
छ
छ है। अनि त्यो नेगेटिभ लिन्छ समाजले भन्ने जान्दा जान्दै पनि तपाईँ ऱ्यापर नै बन्ने र समाजलाई पोजिटिभ बाटोमा लान सक्छु भन्ने कन्फिडेन्स छ तपाईँमा?
छ।
कसरी लानुहुन्छ?
अब र्याप भनेको अब त्यस्तो मात्रै हुँदैन, राम्रो नि हुन्छ, त्यसको लागि केही गर्नुपर्छ भन्ने अब सल्लाहहरूको हुन्छ, त्यही चुरोट गाँजाको मात्र हुँदैन नि त।
त्यही चुरोट गाँजा खानेलाई पनि नखाऊ है भनेर सन्देश दिन सकिन्छ नि होइन गीतको माध्यमबाट?
सकिन्छ।
अब र्याप गीतप्रति नेगेटिभ धारणा राख्ने मानिसहरूलाई के भनेर पोजिटिभ धारणा दिन सकिन्छ, पोजिटिभ बनाउन सकिन्छ?
अब उहाँहरूलाई चाहिँ त्यस्तो नगरिदिनु। र्याप गीत पनि राम्रै हुन्छ, राम्रोसँग राम्रो सोचेर सुन्नु भने राम्रै हुन्छ, नराम्रो सोचेर सुन्नु भने नराम्रै हुन्छ। सधैँ राम्रो सोचेर सुन्नु होला।
र बिल्कुल मनोरञ्जनको लागि मात्रै हो र्याप गीत?
र्याप गीत कुनै मनोरञ्जनको लागि हुन्छ, कुनै ज्ञानको लागि हुन्छ।
अनि सबै र्याप गीतहरू नेगेटिभ हुँदैनन्, नकारात्मक हुँदैनन्, नकारात्मक रूपमा नलिदिन आग्रह गर्नु पर्यो होइन हामी समाजलाई।
हजुर,
यो र्यापको भविष्य कस्तो देख्नु भएको छ तपाईँले?
र्यापको अब अरूभन्दा त हल्का थोरै छ, अहिले अलिक बढ्न थालेको छ।
र्याप गीत नै गाएर क्रेज अहिले बढिरहेको छ होइन, र्याप गीत नै गाएर तपाईँ पुरै ऱ्यापिस्ट बनेर आफ्नो परिवार पाल्न सक्ने त्यो अवस्था बन्छ, मेरो लाइफ यसमै सेक्योर छ भन्ने तपाईँलाई लाग्छ अहिले?
हजुर, त्यो त अब भविष्यमा अब सपोर्ट गरिदिनु भयो भने हुनसक्छ।
अच्छा, भनेपछि नेपाली जनताको साथ सहयोग समर्थन चाहियो है तपाईँलाई।
हजुर,
नेपालका अहिलेका ऱ्यापरहरूको नाम लिनु पर्यो, कोही ऱ्यापरबाट तपाईँ प्रभावित हुनुहुन्छ भने कसको नाम लिन चाहनुहुन्छ?
म 555 अनि ल बिटेन।
अच्छा, 555 र भिटेन है।
हजुर,
किन उहाँहरूबाट प्रभाव पर्यो तपाईँलाई? उहाँहरूले गरेका त्यस्ता राम्रा र्याप गीतहरूको प्रभाव हो अथवा अरू के हो कारण?
अब उहाँहरूको राम्रो राम्रो ऱ्यापहरू सुनेर।
अच्छा, उहाँहरूको गीतकै कारणले गर्दा तपाईँ प्रभावित हुनुभयो है।
हजुर,
अब र्याप गीत को माध्यमबाट हामीले समाजलाई नेगेटिभ बाटोबाट पोजिटिभ बाटोमा लैजाने त भन्यौँ होइन, तर समाजले नै ऱ्यापिस्टहरूलाई हेर्ने दृष्टिकोण सकारात्मक छैन, कसरी सकारात्मक बनाउने?
अब सकारात्मक बनाउनलाई अब उहाँ पोजिटिभ ऱ्यापहरू निकाल्नु पर्यो।
हो, गुड।
जुन र्याप गीतको कारणले गर्दा नेगेटिभ माहौल बनिएको छ भने पोजिटिभ गीत गाइदियो भने त पोजिटिभ बनिहाल्छ नि होइन। समाजलाई चेन्ज गर्न त सजिलो छ, किनकि नेगेटिभ कुरा आइराखेको छ भने नेगेटिभ होइन है पोजिटिभ हो भनेर हामीले बुझाउन सकियो, कोसिस गरियो भने त सकिहालिन्छ नि होइन।
हजुर।
जस्तै पछिल्लो समय भिटेनकै एउटा गीतको कारणले गर्दा उनी प्रहरी चौकीसम्म जानु पर्यो, थाहा छ यो केस तपाईँलाई?
हजुर, थाहा छ।
थाहा छ है? किन होला भन्नु त?
अब भिटेनले त्यो पुलिसलाई डन्ठे भने अनि हाम्रो चर्चित कलाकार राजेश हमाललाई लोन दिएँ भने।
भने पछाडि ऱ्यापिस्टहरूले, र्याप गीत गाउनेहरूले चाहिँ ऱ्यापरहरूले शब्द चयनमा ध्यान दिनु पर्यो होइन एक नम्बरमा।
हजुर।
अहिलेको समस्या चाहिँ त्यही देखियो। अरू केही सुझाव दिनु छ तपाईँले जो स्थापित भइसकेका र्याप गीत गाउने गायकहरूलाई समाजलाई पोजिटिभ बाटोमा लैजानलाई हामीले यो यो चाहिँ गर्नुपर्छ भन्ने केही सुझाव छ तपाईँसँग?
अब सबैजनाले पोजिटिभ र्याप बनाउनु पर्यो, सबैजनाले बुझ्ने, सबैजनालाई अब राम्रो लाग्ने। अनि
त्यो गीत सार्वजनिक भइसके पछाडि सोसाइटीमा पार्ने प्रभावको विषयमा पहिला नै पूर्व अनुमान गर्नु पर्यो होइन, के यसले इम्प्याक्ट पोजिटिभ पार्ला के नेगेटिभ पार्ला हेर्नु पर्यो, त्यो अनुसार पोजिटिभ इम्प्याक्ट पार्ने गरी चाहिँ र्याप गीतहरू तयार पार्नु पर्यो।
हजुर।
अनि यही होइन त? हजुर, तपाईँको योजना के छ अब अन्त्यमा बताउनुहोस्।
अन्तमा मलाई सबैजनाले सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु र नेपाल पुकार हेरिरहनुभएका सबैजनालाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। ममा भएका कयौँ कमजोरीहरूलाई सुधार्नलाई कमेन्ट बक्समा गएर के कमजोरी छ भनिदिनु हुन अनुरोध गर्दछु।
हस्, समय दिनुभयो, केही र्याप गीतहरू सुनाइदिनु भयो र तपाईँ 14 वर्षको एउटा कलिलो फक्राउँदै गरेको एउटा कोपिला होइन, हामीले तपाईँलाई सार्वजनिक गर्ने जुन अवसर पायौँ यसको लागि हामी धेरै धेरै खुसी पनि छौँ। तपाईँप्रति हामी श्रद्धा राख्छौँ, सम्मान गर्छौँ, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।